दुर्गा प्रसाईज्यूसँग जुन तरिकाले उहाँहरूको सामिप्यता थियो, दुर्गा प्रसाईज्यूको पहिलाको राजनीतिक पृष्ठभूमि पनि त्यहीँबाट सुरु भएको र दुर्गा प्रसाईज्यूले चाहिँ प्रचण्डलाई र केपी ओलीलाई अति राम्ररी मजाले उहाँले चिन्ने अवसर त्यो बेला पाउनुभयो, जसको कारणले उनीहरू के गर्छन्, उनीहरूको जालजेल कति छ, उनीहरू कति षड्यन्त्रकारी छन्, उनीहरूले के के गर्न सक्छन्, देशलाई कति लुट्न सक्छन् भन्ने दुर्गा प्रसाईज्यूलाई स्पष्ट थाहा भएको कारणले गर्दाखेरि उनीहरूको करतुत चाहिँ छ्याङ्गै जनतामा ल्याएर खोल्न सक्ने उहाँ बन्नु भएको छ होइन। अहिले अब किनभने हाम्रो नेता नै भित्र हुनुहुन्छ, नेतालाई बाहिर ननिकालुन्जेलसम्म त्यस्तो हामी बोल्ड डिसिजन गरेर अगाडि नबढौँ।
हजुर।
दुर्गाजी बाहिर जब निस्किनुहुन्छ त्यहाँबाट मात्रै हामी एउटा छलफल गरेर त्यसलाई एउटा बोल्ड डिसिजनमा चाहिँ के गर्ने अब चाहिँ यसको विषय भनेर व्यापक छलफल गरेर सबै जिल्लाका नेतृत्वहरूलाई हामी बसेर छलफल गरेर अनि हामीले एउटा हाम्रो दिशा निर्दिष्ट गर्छौँ। अपराध अपराध नै हो। अहिले लुगाए भगवान्को ठाउँमा पनि त्यो अपराध प्रमाणित हुन्छ होइन। मान्छे कोही अजम्बरी छैन, मर्नै पर्छ, मरेपछि पनि दुःख पाएर मर्नुपर्छ। अहिले यो नेताहरूले राम्रो काम गरिदिएको भए सबैले वा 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 गरेर ताली पड्काउँथे होइन, मर्दाखेरि फुलको माला लगेर हाल्थे, सबैको आँखामा आँसु हुन्थ्यो। तर अब यी मर्दाखेरि के हुन्छ, देश कता गइसक्यो?
यति बेला हाम्रो साथमा हुन्छ नागरिक बचाउमा अभियानका केन्द्रीय सदस्य तथा सचिवालय प्रवक्ता प्रमुख हुनुहुन्छ रमेश कटवालजी हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ पछिल्लो समयमा नागरिक बचाउमा अभियानका आदरणीय संयोजक दुर्गा प्रसाईज्यूलाई तपाईँले भर्खरै भेटेर आउनुभयो, अब उहाँ कहिले छुट्दै हुन्छ स्पष्ट भनिदिनु पर्यो।
यस्तो छ, अब त्यो जुन चैत 15 गतेको तिनकुनेको घटनाको विषय छ, यो चाहिँ अहिले राज्यद्वारा चाहिँ दुर्गा प्रसाईलाई र अरू आस्थाका बन्दीहरूलाई चाहिँ पक्राउ गरेर यो देश र नागरिकको अधिकारलाई सुनिश्चित गर्ने जुन अभियान थियो त्यसलाई चाहिँ सिद्ध्याउने एउटा षड्यन्त्र र प्रपञ्च थियो। आफैले चाहिँ राज्यले त्यो चाहिँ गोली चलाएर त्यसका सम्पूर्ण फुटेजहरूबाट चाहिँ के कुरा स्पष्ट भएको छ भने त्यो घटना चाहिँ घटाउन सरकारको प्रमुख हात छ। बिचौलियाहरू घुसपेटीहरू पठाएर चाहिँ त्यो घटना घटाइएको हो र उहाँहरूलाई चाहिँ एउटा पूर्वाग्रह राखेर चाहिँ अहिले नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईजी लगायत अरू आस्थाका बन्दी साथीहरूलाई चाहिँ एउटा गणतन्त्रको नाममा चाहिँ लुटतन्त्र मचाउनलाई अब यो विद्रोहको आवाजहरूलाई दबाउने एउटा असफल प्रयास सरकारको तर्फबाट भएको छ र हामीले न्यायालयलाई धेरै विश्वास गरेका छौँ। न्याय भनेको चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरामा हाम्रो विश्वास छ र न्यायालयले सरकारबाट, प्रहरीबाट, जिल्ला सरकारी वकिलको कार्यालयबाट चाहिँ यो मुद्दा अदालतमा प्रस्तुत भइसकेपछि त्यसको थुन्चेक बहसबाट सामान्य तारिकमा दुर्गा प्रसाईजीलाई चाहिँ प्रस्तुत प्रमाणको आधारमा अदालतले छोड्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
एकदम कन्फर्मै हो। अब नेपाली जनताले दुर्गा प्रसाईज्यूलाई देख्नलाई कहिले पाउँछन् स्पष्टै भनिदिनु पर्यो।
अब सम्भवतः आज होइन, भएन भने भोलि शनिबार पर्यो, पर्सि पनि यो चाहिँ एउटा जात्राको छुट्टी भएको हुनाले सोमबारसम्ममा दुर्गा प्रसाईज्यू चाहिँ यो अहिलेको जुन ज्याजतीबाट चाहिँ मुक्ति पाउनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
यस्तो तपाईँको कयौँ आन्दोलन भए, तपाईँको चाहिँ जनतालाई हक अधिकार ल्याउनको लागि चाहिँ यस्ता ठुल्ठुला आन्दोलनमा कतिको स्वागत हुन्छ, कतिको होइन घाइतेहरू हुन्छन् होइन। यस्तो अहिलेसम्म हेर्ने हो भने गणतन्त्र ल्याउनको लागि पनि त धेरै मान्छेहरूको ज्यान गएको छ, कतिपय तपाईँको नारीहरूको सिन्दुर पुछेको छ, कति दाजुभाइ अपाङ्ग अशक्त घाइतेहरू भएका छन् होइन। त्यत्रो ठुल्ठुला आन्दोलन गरेर आउनेलाई चाहिँ केही नगर्ने, एउटा भुइँ मान्छे सर्वहारा वर्गको चाहिँ आवाज बुलन्द उठाउने देशभक्त आदरणीय दुर्गा प्रसाईज्यूलाई चाहिँ यसरी चाहिँ क्रपज्याप समातेर भित्र थुनामा राख्नु के राम्रो हो त?
होइन, निश्चित रूपमा के छ भने अहिले दुर्गा प्रसाईज्यूले अथवा यो नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरू चाहिँ वस्तुगत मुद्दा छन्। एउटा गरिब जनताको विषयमा, सर्वहारा वर्गको विषयमा, ब्याङ्क लघुवित्त सहकारी संस्थाको विषयमा, भ्रष्टाचारको विषयमा, राज्यले चाहिँ राज्य सञ्चालनको विषयमा होइन, राज्य कुन रूपमा चाहिँ जनतालाई अभिभावकत्व प्रदान गर्नुपर्ने, राज्यले गर्न नसकेको कुराका विषयमा, तमाम व्यथित र विसङ्गतिको विषयमा आवाज उठाइरहँदा गर्दाखेरि
होइन, उहाँले तपाईँको पटक पटक कोही रुखमा झुन्डिएकालाई पनि बचाउन सफल भएका छन्, कतिपयलाई बचाउन सफल हुनु भएन, कतिपय ती मृतक भएका परिवारलाई सान्त्वना दिनको लागि चाहिँ उहाँ त घर घरमा पनि जानुभएको थियो नि त।
आउँदैछु म त्यो क्रममा म आउँदैछु। अब यी विषयहरूमा कुरा उठाउँदै आउँदाखेरि गणतन्त्र वास्तवमा आफैमा नराम्रो विषय होइन, तर गणतन्त्र भनेको जनताको अधिकार जनतालाई नै दिने कुरा हो। त्यसमा चाहिँ सुशासन हुन्छ होइन, जनताको मौलिक हक अधिकारहरू सुनिश्चित हुन्छन्। तर अहिले के भयो भन्दाखेरि अहिले राज्यले खालै भ्रष्टाचार, हरेक छेउमा भ्रष्टाचार, नातावाद, कृपावाद, तपाईँले हेर्दै हुनुहुन्छ विभिन्न राजनीतिक नियुक्तिका कुराहरू हेर्नुहुन्छ। अब तपाईँ अहिले विद्युत प्राधिकरणको कुरा हेर्नुहोस्, अहिले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा हेर्नुहोस्, आदि इत्यादि यावत विषयहरू यो अहिले मात्रै भएको होइन, यो विगत 17 वर्षदेखि निरन्तर रूपमा यो सरकार चाहिँ यो गणतन्त्रले बनाएका सरकारहरूले चाहिँ देश र जनतालाई लुट्ने र देश र जनतालाई विदेश पठाउने, विदेश पलायन गर्ने, लघुवित्त सहकारीहरूलाई गाउँमा पठाएर गाउँकोलाई रित्याउने, यो विभिन्न किसिमको षड्यन्त्र र प्रपञ्च गरेको कुरा हाम्रो नागरिक बचाउ अभियानले चाहिँ लाई थाहा भइसकेपछि नागरिक बचाउ अभियानले चाहिँ यो विषय चाहिँ एउटा जनतालाई अब यो देशमा बस्न सक्ने अधिकार बन्नुपर्छ, जनता यो देशमा बस्न पाउनुपर्छ, यही देशमा बसेर रोजीरोटी गर्न पाउनुपर्छ, यही देशमा रोजगारीको व्यवस्था सिर्जना सरकारले गर्नुपर्छ भन्ने यावत विषयहरूमा चाहिँ जनताको आवाजको प्रतिनिधित्व गरेर नागरिक बचाउ महाअभियानको जन्म भयो। त्यसपछि अभियानले विशेष गरेर अभियानका संयोजक दुर्गा प्रसाईज्यूले धेरै विदेशमा अलपत्र परेका नागरिक, विदेशी वेश्यालयमा बेचिएका महिला चेलीबेटीहरू होइन, त्यहाँपछि विदेशमा के अरे लडेर मरेका लासहरू होइन, बेवारिसे लासको रूपमा आएकाहरूलाई चाहिँ उद्धार गरेर यहाँ यो पशुपति आर्यघाटको चाहिँ यो इलेक्ट्रिक दागरियामा पनि धेरैको पैसा तिरेर पनि जलाइदिनु भयो उहाँले।
होइन, त्यहाँ त तपाईँको चाहिँ व्यवहारिक पिता विनोदन बस्नेतज्यूलाई पनि धेरै सहयोग गर्नुभएको छ। लास चाहिँ जलाउनु लागि चाहिँ उहाँले विभिन्न आफै स्वयं मलामी बनेर पनि आउनु भएको थियो, जनताले देखेका छन् स्पष्ट। तर 3 करोड जनताका भगवान रूपी दुर्गा प्रसाईज्यूलाई भित्र जेलमा राख्दाको पीडा आम जनताको गुनासो छ है। हजुरले स्पष्ट भनिदिनु पर्यो एकदम।
होइन, एउटा कुरा के हो भने राम्रो काम गर्ने मान्छे होइन, एउटा हामी अहिले यो व्यवस्थाको विरुद्धमा छौँ, व्यवस्था ठिक छैन, यो व्यवस्थाले चाहिँ जे कुरो अपेक्षा जनताले गरेर यो व्यवस्थालाई रोजे, यो व्यवस्थाले त्यो चिजहरू दिन सकेन। नसकिसकेपछि अहिले मान्छेको दिनचर्या कस्तो छ भने सटरहरू सहरमा बन्द छन्, खेतीपाती मान्छेले बन्द छ, रोजगारीको सिर्जना छैन, आयात निर्यातभन्दा आयात ज्यादा छ होइन, सबै परनिर्भर भएको छ, देशको उत्पादन शून्य छ, देशका युवाहरू सबै विदेश पठाएको छ, त्यो विदेशबाट आएको रेमिटेन्स पनि ब्याङ्क र लघुवित्त र विभिन्न सहकारी संस्था मार्फत फेरि कुम्ल्याएर राज्य कोषमै लगेर सकेको छ, आन्तरिक ऋण त्यत्तिकै बढेको छ, वैदेशिक ऋण 27 खर्बभन्दा माथि पुर्याइसके होइन। र अब यो गणतन्त्रमा के छ भने अहिलेको भर्खरै आएको बजेटलाई पनि हेर्नु हो भने जम्मा 20% विकास बजेटमा पैसा विनियोजित गरेको छ। बाँकी साधारणतर्फ कर्मचारीलाई तलब, नेताको, मन्त्रीको, राष्ट्रपतिको 1 करोड 70 लाख, 1 अर्ब 70 करोड छ राष्ट्रपति कार्यालयलाई, 77 अर्ब करोड उपराष्ट्रपति कार्यालयलाई, यसरी चाहिँ विभिन्न बहानामा तलब भत्ता खुवाउने कुरामा चाहिँ रकम विनियोजित गरेर देशलाई चाहिँ एउटा के भने आफ्ना कार्यकर्ताको पृष्ठपोषण गर्ने, आफ्ना कार्यकर्तालाई एउटा व्यवस्थित बनाउने र देशलाई दोन गर्ने, जनताको स्थितिलाई चाहिँ कुनै किसिमको नि याद नगर्ने, जनता मरुन् या बाँचुन् होइन, र गरिबीलाई अझ गरिबीमा परिणत गरेर ती गरिबमाथि राज गर्ने, वृद्ध भत्ता दिएको भरमा चाहिँ गरिबबाट भोट लिने, यस्ता किसिमका जुन कुराहरू छन्, यसले यो कुरा चाहिँ छर्लङ्ग नपर्दा देश अझ भयावह अवस्थामा जाने भएको हुनाले दुर्गा प्रसाईजीले एउटा ठुलो हिम्मत र साहस गरेर राज्य विरुद्ध विद्रोहको बिगुल फुक्नुभयो। त्यही विद्रोहको बिगुल फुकेको भरमा अहिले अब विभिन्न के भन्छ राष्ट्रिय शक्तिहरू जुन चाहिँ अहिले गणतन्त्र विरोधी शक्ति,
होइन, उहाँमाथि हात धोरो लाग्नु पर्ने किन?
गणतन्त्रवादी शक्तिहरू पनि त्यसमा एकबद्धता जनाएर अहिले त्यो ठाउँमा एउटै प्लेटफर्ममा आउने क्रम।
होइन, हिजो प्रचण्ड केपी ओली सँगै बसेर मार्सी चामल भात खाएका हो नि त यी दुर्गा प्रसाईज्यूको घरकै निवासमा बसेर हिजो सपोर्ट गरेका व्यक्ति आज आएर यो भवितव्य र समस्या पर्दाखेरि उहाँलाई चाहिँ मिलेर फेरि उहाँहरू दुईजना मिलेर अथवा सरकारै मिलेर उहाँलाई जेलमा कुद्न मिल्छ त?
समस्या हल त छिटै गरिदिनु पर्छ नि त,
यस्तो समस्या के हो भने दुर्गा प्रसाईज्यूसँग जुन तरिकाले उहाँहरूको सामिप्यता थियो, दुर्गा प्रसाईज्यूको पहिलाको राजनीतिक पृष्ठभूमि पनि त्यहीँबाट सुरु भएको र दुर्गा प्रसाईज्यूले चाहिँ प्रचण्डलाई र केपी ओलीलाई अति राम्ररी मजाले उहाँले चिन्ने अवसर त्यो बेला पाउनुभयो, जसको कारणले उनीहरू के गर्छन्, उनीहरूको जालजेल कति छ, उनीहरू कति षड्यन्त्रकारी छन्, उनीहरूले के के गर्न सक्छन्, देशलाई कति लुट्न सक्छन् भन्ने दुर्गा प्रसाईज्यूलाई स्पष्ट थाहा भएको कारणले गर्दाखेरि उनीहरूको करतुत चाहिँ छ्याङ्गै जनतामा ल्याएर खोल्न सक्ने उहाँ बन्नु भएको छ होइन। र एउटा के छ भन्दाखेरि जो मान्छेको गलत आचरणको मान्छेलाई गलत तेरो चाहिँ यो गलत भयो भन्दा ऊ झन् बिच्किन्छ क्या होइन, झन् बिच्किन्छ। अब उनीहरूको नजरमा त के भने दुर्गा प्रसाई रह्यो भने हाम्रो चाहिँ गरी खाने बाटो मेटिन्छ भन्ने उहाँहरूलाई लागेको छ नि त। त्यस कारणले उहाँहरू दमनको राजनीति गर्न सुरु गर्नुभयो, दमनको नीति तयार गर्न सुरु गर्नुभयो। राज्यको जुन पुलिस प्रशासनहरू छ नि, जुन सेना पुलिस प्रशासन भनेको त देशको हो नि त, नागरिकको हो नि त, राष्ट्रको हो नि त, त्यो चिजलाई निजी वस्तुको रूपमा प्रयोग गरेर होइन, आफूले चाहिँ तलब दिएर राखेको जनताको करबाट उठाएको तलब खाएका राष्ट्रसेवक होइन, सेना भयो, यो तपाईँको राष्ट्रिय अनुसन्धान भयो, यो अर्को त्यो सशस्त्र प्रहरी बल भयो, अब यो सिभिल पुलिस भयो, यी सबैलाई चाहिँ आफ्नो गोजीको खल्तीको पैसा जस्तो गरेर उहाँहरूले खर्च गर्ने दुष्प्रयास गर्नुभएको छ।
राष्ट्रको।
मलाई लाग्छ यो चिजमा विवेक भएका र यो अहिले सुरक्षा निकायका सम्पूर्ण छन्, जति पनि निकायहरू छन्, उहाँहरूले चाहिँ यो विषय बुझ्नुहुनेछ। उहाँहरू देशको हो, उहाँहरू राष्ट्रको हो, उहाँहरू राज्यको हो, जनताको हो भन्ने कुरा उहाँहरूलाई छिटै महसुस हुनेछ।
तर नेताहरू छोड्दैनन्, नेताहरूले जे भन्यो त्यही मान्नुहुन्छ उहाँहरूले। अलिक राष्ट्रको लागि पनि सोधिदिए त राम्रो हुने थियो नि त।
होइन, त्यसमा एउटा स्वार्थ छ क्या। त्यसमा के छ भन्दाखेरि यो सिस्टम नै त्यसरी बनाएको छ। उहाँलाई चाहिँ प्रमोसन गर्नु पऱ्यो भने पनि कुनै राजनीतिक दलको सिफारिस बेगर कसैलाई चिनेको छैन भने हुँदैन होइन। एउटा पुलिसबाट हल्लार बन्नु पऱ्यो भने त्यो छ, हल्लारबाट असै बन्नु पऱ्यो भने त्यो छ। यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो सिस्टमलाई सुरुदेखि नै यो एउटा मोडालिटी तयार पारेर एउटा करप्टेड ढाँचामा सबै चिजमा चाहिँ आफ्नो पकड बलियो बनाउने ढाँचामा चाहिँ यो तयार पारेको छ। तर यो विद्रोहले के हुन्छ भन्दाखेरि हरेकका बाबुआमा छन्, हरेकका दाजुभाइ छन्, हरेकका नेपालीले दुःख पाएको छ। यो राज्यले दुःख पाएको अवस्थामा सबै नेपालीले चाहिँ, राष्ट्रप्रेमी नेपालीहरूले चाहिँ यो अवस्थालाई हृदयङ्गम गरी देश र जनताका लागि चाहिँ कदम उठाउनुहुन्छ भन्ने हामीले विश्वास पनि ल्याएका छौँ।
त्यही सबै कुराहरू बुझेर दुर्गा प्रसाईज्यूले अब यी नेताहरू सङ्गत गरेर हुने रहन्छ, तर जनताको भावना आकाङ्क्षा बुझेनन्। अब म यी केपी ओली र प्रचण्डबाट छुटेर म जनताको माझमा जानुपर्छ भनेर अगाडि बढे हुन् त।
होइन होइन, त्यो एकदम होइन, त्यो होइन। केपी ओली र प्रचण्डको विपक्षमा दुर्गा प्रसाई चाहिँ कहिले पनि लाग्नु पनि भएको होइन। उहाँहरूसँग व्यक्तिगत रिसी र
अनि पहिला उहाँहरूसँग आबद्ध हुनुहुन्थ्यो, पार्टीमा हुनुहुन्थ्यो, एमालेमा थिए, माओवादीमा थिए, तर बिचमा किन छोडेर यता आउनुभयो?
म भन्दैछु, होइन, उहाँहरू म भन्दैछु त्यही विषयमा छु। बिचमा छोड्नुको कारण के भने उहाँले एउटा उहाँहरूबाट चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ उहाँहरूले धेरै सङ्घर्ष गरेर कता कता के के गरेर कोही जङ्गल पठाएर बन्दुक पड्काएर 17,000 मारेर कसैले मान्छे मारेर आएर उहाँहरूले चाहिँ अब देश र जनताको हितमा काम गर्नुहुन्छ भनेर उहाँ पनि लाग्नुभयो होइन। म पनि कुनै राजनीतिक दलसँग पहिला लागेको थिएँ होइन, तर यथार्थ कुरा बुझिसकेपछि यिनीहरूले चाहिँ देशलाई केही गर्दैनन् भन्ने कुरा जब थाहा भयो होइन, थाहा भइसकेपछि यिनीहरूलाई मैले साथ दिनु भनेको देश र जनतालाई धोका दिनु हो भन्ने कुरा लागिसकेपछि अब म यिनीहरूलाई साथ दिनुको सट्टा यिनीहरूको प्रवृत्तिको विरोधमा, प्रवृत्ति जुन प्रवृत्ति छ होइन, उनीहरूले जुन किसिमको गलत क्रियाकलाप गरेका छन्
झन् उहाँहरूले आफ्नो मान्छेले काखी चेप्ने र जनतालाई नहेर्ने खालको काम गरेपछि उहाँले एउटा बाटो रोज्नु भएको।
प्रवृत्तिको उनीहरूको प्रवृत्तिको विरुद्धमा होइन, जुन बाटो उनीहरूले अवलम्बन गरेर चाहिँ देशलाई खोक्रो बनाउने, टाँट पल्टाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरुद्धमा दुर्गा प्रसाईज्यूले चाहिँ एउटा त्यही किसिमको समूहको चाहिँ नेतृत्व गरेर त्यही विपन्न वर्ग, त्यही लघुवित्त सहकारी पीडितहरूको चाहिँ नेतृत्व गरेर यो अभियानलाई जन्माएर चाहिँ यो अभियानको नेतृत्व गरेर देशलाई समृद्ध सुखी होइन, विकासले चाहिँ हराभरा, हाम्रोमा धेरै सम्भावनाहरू भएको देश छ होइन, यहाँ नेतृत्व मात्रै असल चाहिएको छ होइन। हामीले गणतन्त्र अहिले पनि हामीले के भनिरहेछौँ भने हामीले यो देश विकास गऱ्यौँ भने यो देशलाई राम्रो गर्यो भने, यो देशमा गरिब विदेश गएका रोजगारी सिर्जना गर्यो, उद्योग कल कारखाना स्थापना गर, देशमा भएको पर्यटनलाई बढाऊ, यहाँका मठ मन्दिरहरूलाई चाहिँ राम्रो बनाऊ, होइन? यो देशलाई चाहिँ एउटा स्वर्गमा संसारमै काहीँ छैन प्रकृतिले यति राम्रो वरदान दिएको देश यो नेपाल मात्रै एउटा विश्वमा छ। 10वटा संसारका लार्जेस्ट हिम टप हिम श्रृङ्खलामा 8वटा नेपालमा पर्छन्, 8000 मिटरभन्दा अग्ला, होइन? यहाँ पहाड एउटै लोकालिटीमा पहाड तराई, होइन, हिमाल छ, हिमाल पहाड तराई छ, यस्तो पनि कहीँ पनि छैन। यस्तो प्रकृतिले दिएको यहाँ हाम्रा हिन्दू धर्मका भगवान् शिव पशुपतिनाथ आराध्य पशुपतिनाथ, होइन, यहाँ विभिन्न देवी देवताका मठ मन्दिर, दक्षिणकाली, गुहेश्वरी, मैती देवी, विभिन्न भगवान्हरूका, होइन, आस्थाका केन्द्र छन्। तर यो चिजलाई चलाएर खेलाएर ध्वस्त बनाइसकेको कारणले गर्दाखेरि देशमा पर्यटनले मात्रै, पर्यटन र बिजुली दुईटा चिज मात्रै नेपालमा राम्ररी स्थायी गर्न सक्यो, होइन? बिजुली भनेको पानी पनि सम्झिनुहोस् त्यसलाई, यो चिजहरूलाई मात्रै नेपालमा सही सदुपयोग गरेर चाहिँ यो चिजबाट चाहिँ अर्न गर्न चाह्यो भने नेपालले 10 वर्षमा आफूलाई विश्वको एउटा विकसित देशको दाँजोमा अर्थतन्त्र त्यति स्ट्रङ बनाएर अगाडि लिएर जान सक्ने सम्भावना भएको देशलाई, तर यो गलत नेतृत्व र गलत प्रविधिले गर्दाखेरि आज देशमा रहेका विपन्न वर्ग, गरिब वर्ग, भुइँ मान्छे, सर्वहारा, हुने खाने, जसको व्यापार छ त्यो बिक्दैन, त्यो टाँट पल्टिसक्यो, सटरको भाडा तिर्नुपर्छ, होइन, खाने मान्छे छैनन्, होइन? यी यावत आवाजहरूलाई चाहिँ एउटा अभियानको मुखपत्रको रूपमा बनाएर चाहिँ नागरिक बचाउ महाअभियानले अगाडि सार्यो।
तर अगाडि बढ्न दिएन। नागरिक बचाउ महाअभियानको जुन संस्थालाई चाहिँ खालि चाहिँ कमजोर बनाउनु राज्यहरू लागि परेछन् नि,
यस्तो सुन्नु न, तपाईँले एउटा म यसमा एउटा कथा सुनाउँछु,
भनिदिनु पर्यो स्पष्ट ढङ्गले।
कृष्णलाई मार्न कंसले जेलमा कृष्णलाई थुनेर राखेको थियो, होइन? त्यहाँपछि कति बच्चा मारिदियो उसले, होइन, आठौँ सन्तान भनेको थियो। लास्टमा कृष्ण के भने सत्यमा रहेको भएको कारणले गर्दाखेरि कृष्णजी त्यहाँबाट उम्केर बाहिर निस्किन सक्नुभयो। बाहिर निस्किसकेपछि त्यो चमत्कारै हो नि त। हामी दैवी शक्तिमा विश्वास गर्छौँ, यो देशमा पनि छन् हाम्रा विभिन्न मठ मन्दिर छन्। यो देशमा परिवर्तन हुन्छ र परिवर्तन गराउने नागरिक बचाउ महाअभियान नै हो, यसैले गराउँछ, होइन? यो देशमा परिवर्तन निश्चित रूपमा हुन्छ र त्यसको नेतृत्व दुर्गा प्रसाईजीले नै गर्नुहुन्छ। अब निकट भविष्यमै उहाँ बाहिर आउनुहुन्छ, बाहिर आइसकेपछि फेरि नयाँ रणनीतिका साथ कार्यक्रमहरू बनाएर हामी अगाडि बढ्छौँ, होइन? हामीले त शान्तिपूर्ण नै गर्ने हो नि त सबै।
अनि अहिलेसम्म उहाँलाई रिहाईको लागि चाहिँ 70 जिल्लामा अलिकति देखिन नि त, तपाईँको नागरिक बचाउमा अभियान अलिकति सेला जस्तो पनि देखियो, कतै कतै माइती घरतिर पनि अलिकति कम देखिन्छ।
यस्तो सुन्नु न, कस्तो छ भने अहिले यो राजावादी आन्दोलनमा जुन तरिकाले चलेको छ नि, यो हामीले राप्रपासँग सहकार्य गर्ने, अब यो संयुक्त के अरे आन्दोलन अभियानका नाममा हामी चाहिँ त्यसमा पस्यौँ। पसिसकेपछि नागरिक बचाउ महाअभियान त्यहाँ फस्यो, होइन? त्यहाँ फसिसकेपछि के भयो भन्दाखेरि नागरिक बचाउ महाअभियानका हाम्रा सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ अहिले रिस्टोरेजको टाइम हो। अहिले हामी पीडामा छौँ, हामीले शक्ति सञ्चय गरिरहेका छौँ।
तर तपाईँहरूले गल्ती गर्नु त्यति बेला जानुहुन्न थियो, उहाँहरूसँग सहकार्य गर्नै हुन्न थियो। तपाईँहरूको त सबभन्दा राप्रपा प्रजातन्त्र पार्टी पनि त बलियो भइसकेको थियो नि संस्था। नागरिक बचाउमा अभियान त धेरै त एकदम चाहिँ 70 जिल्लामा चाहिँ हाउ भाउ जनता वा वा भन्ने खालको एउटा संस्था भइसकेको थियो।
यस्तो सुन्नु न,
तर त्यहाँ कमजोर गल्ती चाहिँ भयो, त्यसको म गल्तीको महसुस गर्नु पर्यो।
होइन, बाटोमा हिँड्दै जाँदाखेरि ठेस लाग्छ, स्वाभाविक छ, हेर्नुहोस्, होइन? तर ठेस लागिसकेपछि के हुन्छ भन्दाखेरि बाटोमा ढुङ्गा पनि हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ क्या। यो अभियानमा एउटै बाटोमा हामी हिँड्छौँ भन्नेलाई समेटेर लिएर जानु गल्ती चाहिँ होइन, तर त्यहाँ के गरे, कसो गरे, कसरी चाहिँ त्यो चिजलाई चाहिँ डाइभर्ट गरेर हामीलाई अप्ठ्यारो भयो।
तर चलखेल भयो। हिजो पनि कमल थापाजीले हिजोकै उहाँहरूकै 15 गते जेठ 15 गतेको आन्दोलनमा सम्झिनु भएको थियो, कमल थापाज्यूले दुर्गा प्रसाई भइदिए भए अझ राम्रो हुने थियो भनेर सम्झिनु भयो।
मैले हेरेँ, मैले त्यो हेरेँ, त्यहाँ हेरेँ, त्यो हेर्दाखेरि त्यहाँ हुडिङ पनि हेरेँ दुर्गा प्रसाईको।
हुटिङ त लाखौँ मान्छेले गरेको त्यहाँ दुर्गा प्रसाई भन्ने बित्तिकै
त्यो तपाईँले इन्टरभ्यू लिँदै गरेको पनि मैले हेरेँ, भिडियोहरू मैले हेरिरहेको छु, होइन? म हेर्छु, हेर्दाखेरि हामीलाई के गर्व लाग्छ भन्दाखेरि हाम्रो अभियान त्यो उचाइमा पुगेको रहेछ भन्ने कुरा। कसैकोमा ताली पड्केन, दुर्गा प्रसाईको नाम आउँदाखेरि गड्डङ डङ डङ डङ
लाखौँले पड्काए।
गरेर ताली पड्कायो नि त।
त्यो नै हो हाम्रो उपलब्धि।
तर अब दुर्गा प्रसाईज्यू बाहिर निक्ले लगतै अब कसरी अगाडि बढ्नुहुन्छ, 70 जिल्लामा कुन तरिकाले बढाउने, कार्य समिति अलिकति दह्रो एकदम एकदम बलियो बनाउनलाई उहाँको अब आउने भूमिका कस्तो रहनेछ स्पष्ट भनिदिनु पर्यो।
यस्तो हाम्रो सङ्गठन नेपालभरि नै छ। अहिले सङ्गठन अहिले हामीले नै सङ्गठनलाई चाहिँ के भनेको छौँ भने अहिले आफ्नो तरिकाले जिल्लामा सामान्य कार्यक्रमहरू गर्नु। अहिले अब किनभने हाम्रो नेता नै भित्र हुनुहुन्छ, नेतालाई बाहिर ननिकालुन्जेलसम्म त्यस्तो हामी बोल्ड डिसिजन गरेर अगाडि नबढौँ।
हजुर,
दुर्गाजी बाहिर जब निस्किनुहुन्छ त्यहाँबाट मात्रै हामी एउटा छलफल गरेर त्यसलाई एउटा बोल्ड डिसिजनमा चाहिँ के गर्ने अब चाहिँ यसको विषय भनेर व्यापक छलफल गरेर सबै जिल्लाका नेतृत्वहरूलाई हामी बसेर छलफल गरेर अनि हामीले एउटा हाम्रो दिशा निर्दिष्ट गर्छौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। र यो कुरा एउटा कुरा के छ भने जबसम्म नेपाली जनतासँग हामीले गरेका बाचा बन्धन र प्रतिज्ञा र का कुराहरू छन् त्यो जबसम्म हाम्रो अभियानले पुरा गर्न सक्दैन, हाम्रो अभियानका संयोजक दुर्गा प्रसाईज्यू लगायत हामी अभियानमा सम्बद्ध सबै नेपालभरिको पूर्व मेचीदेखि महाकालिकासम्मका अभियन्ताहरू हामी आराम विश्राम गरेर चुप लगाएर चाहिँ बस्दैनौँ। नेपाली जनतालाई यो गलत प्रवृत्तिबाट मुक्त नगरुन्जेल हाम्रो अभियान निरन्तर चल्छ र त्यो हामी चाहिँ देशैभरिबाट चाहिँ यो प्रवृत्तिको विरोधमा बुलन्द आवाज उठाउने एउटा राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गरेर
अलि भद्र शालीन तरिकाले अगाडि बढ्नु पर्यो।
होइन। हाम्रो पहिला पनि तिनकुनेको घटनामा पनि हामी शान्तिप्रिय नै हो, हामीले अशान्ति गरेको होइन। हामी त घोषणा सभा गर्न आएको त हो, हामी बन्दुक बम तरबार खुकुरी बोकेर आएको थोरै हो, हामी ढुङ्गा मुढा बोकेर त आएको थोरै हो। हामी स्टेज बनाएर बकाइदा कार्यक्रम गरेर ल अबदेखि चाहिँ हामी यसरी कार्यक्रम अगाडि बढाउँछौँ है, यो नागरिक बचाउ अभियानले चाहिँ यसरी अब यो दिनदेखि चाहिँ हामी चाहिँ सिरियल्ली
तर त्यहाँ राप्रपा प्रजातन्त्र पार्टीहरूले चाहिँ चलखेल गरेर उहाँलाई डुबाए, स्पष्ट जनताले बुझिसके रमेश कटवालजी।
होइन। त्यसमा त भिडियोहरू प्रशस्त आएको छ होइन, भिडियोहरू प्रशस्त आएको छ, त्यसले नै पुष्टि गरेको छ होइन। सामाजिक सञ्जाल बोल्छ, सामाजिक सञ्जालले त्यसलाई क्लियर गरेको छ, त्यसमा मैले किन कुरा थप्नु होइन। कसैलाई म व्यक्तिगत रूपमा आक्षेप लाउनुभन्दा पनि त्यो देखेको फुटेज र त्यसले घटना
अनि जनताले त्यही भन्छन्, त्यहाँ फसाए, दुर्गा प्रसाईलाई फसाएको हो, यो सरासर 100% जनताले भनेका छन् उहाँलाई त्यहाँ चलखेल गरेर फसाए, उहाँ भनेको दिनदुखी पीडितका भगवान् भन्ने जनताले पनि गुनासो गरेका छन्।
त्यो भएको पनि त्यही हो। दुर्गा प्रसाईजीले आफ्नो व्यक्तिगत खर्चबाट अभियानलाई यहाँसम्म लिएर आउनु भएको छ होइन। उहाँ पनि कुबेर होइन नि त होइन, कुबेर भएको भए त कुबेरको पनि भण्डार रित्तिएको थियो अरे एक जमानामा, यहाँसम्म लिएर आउनुभयो नि त होइन। तर अब के कुरा चाहिँ स्पष्ट भयो भने नि, र यो सरकारले पनि बुझ्यो, दुर्गा प्रसाईलाई मैदानमा छोडो भने, घायल बाघलाई मैदानमा छोडो भने यसले घटना घट्छ हो। यसले हामीलाई हामी हाम्रो कुर्सीमा बस्न दिँदैन, यसले हामीलाई चैनले बस्न दिँदैन
हाम्रो कुर्सी खोसिन्छ भने होला नि, अब मिसन 84 90 को सबै सम्पूर्ण भोट दुर्गाले लिन्छ भनेर होला नि त।
होइन। यो त हो। अब यो के छ भने उसको जुन लोकप्रियता, यो नागरिक बचाउ महाअभियानको लोकप्रियता बढेर गएको छ होइन, यसले विषयवस्तु अब दुर्गाजीलाई राज्यले जति दमन गर्छ नि होइन, तपाईँ जति दमन गर्छ त्यति यसको हाइट बढेर जान्छ क्या।
अनि नेपालमा राम्रो मान्छेलाई जेल लाने प्रावधान छ, जस्तै रासपाका सभापति रवि लामिछानेज्यू, दुर्गा प्रसाई, यस्ता कयौँ बुद्धिजीवी नेताहरूलाई चाहिँ भित्र थुन्नुको कारण के हो स्पष्ट भनिदिनु पर्यो। उहाँहरूको त गल्ती केही पनि देखाइँदैन नि।
होइन, उहाँहरूलाई किन थुन्नु भनेको भने नि, उहाँहरूलाई थुन्नुको कारण चाहिँ केही पनि होइन। उहाँहरूलाई थुन्नुको कारण चाहिँ आफ्नो राज्य सत्ता टिकाउनु मात्रै हो र लुट्नु मात्रै हो, भ्रष्टाचार गर्नु मात्रै हो।
रविजीको पनि त्यही हो, कुनै प्रमाण फेला पार्न सकेनन्।
सबैको त्यही नै हो। सबैको के छ भने जसले यी टाउकेहरूको होइन सिन्डिकेटहरूको विरोध गर्छ, विरोध गरेपछि यिनीहरूको त प्रमाण यथेष्ट प्रमाण छन्, त्यो प्रमाण प्रस्तुत हुने बित्तिकै विकल्प छैन जेलभन्दा अर्को कुनै पनि होइन। अब कोही जानी जानी मर्न त चाहँदैन नि त, मर्न नचाहेपछि अनि पहिला नै होइन बन्दुक ताक्नेलाई तपाईँले एउटा बँदेललाई हान्नलाई बन्दुक ताक्नु भने बँदेल पहिला उफ्रेर आएर तपाईँलाई नै झ्याप्पै पारिदिन्छ क्या।
हजुर,
यो त्यही गरेको, तपाईँले बन्दुक पड्काउनुभन्दा पहिला झ्याप्पै पारेर आफूलाई चाहिँ लामो समयसम्म घुम्ने कुर्सीको अन्धो मान्छेले चाहिँ शासन गर्ने, यो रिटायरहरूले शासन गर्ने र आफ्नो अपराध लुकाउने। तर एउटा कुरा के हो भने अपराध अपराध नै हो, अहिले लुकाए भगवान्को ठाउँमा पनि त्यो अपराध प्रमाणित हुन्छ होइन। मान्छे कोही अजम्बरी छैन, मर्नै पर्छ, मरेपछि पनि दुःख पारेर मर्नुपर्छ। अहिले यो नेताहरूले राम्रो काम गरिदिएको भए सबैले वा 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 गरेर ताली पड्काउँथे होइन, मर्दाखेरि फुलको माला लगेर हाल्थे, सबैको आँखामा आँसु हुन्थ्यो। तर अब यी मर्दाखेरि के हुन्छ? देश कता गइसक्यो? हिजोको घटनाक्रममा 15 गते गणतन्त्र दिवसको मान्छे र गणतन्त्र विरोधीहरूको पनि हेर्नु पनि, त्यसमा अझ हामी नागरिक बचाउ महाअभियान त सहभागी थिएनौँ।
सहभागिता भएको भए सरकारै ढल्ने
सहभागी भएको के हुन्थ्यो? सहभागी भएको भए भन्नुहोस् न। हाम्रो शक्ति त तिनकुनेमा नि हेर्नुभयो, ज्ञानेन्द्र सरकारको चाहिँ सवारीमा नि हेर्नुभयो नि, त्यो हाम्रो शक्ति त त्यो थियो नि त।
के हुन्थ्यो?
तर हामीले त्यहाँ यो चाहिँ एउटा षड्यन्त्रकारी गन्ध थाहा पाएपछि हामी त्यसबाट ब्याक भयौँ, हामी ब्याक भयौँ र पनि त्यो उल्लेखनीय उपस्थित थियो होइन। उनीहरूले अपेक्षा गरे भन्दा कम भए पनि त्यो त्यतिको हुनु ठुलो कुरो हो होइन, त्यो ठिक छ। र म के भन्छु भने अब पनि हामीले जुन तरिकाले यो देशलाई सञ्चालन गरेका छौँ, जुन तरिकाले देशलाई चाहिँ अगाडि बढाएका छौँ, जुन तरिकाले अहिले देशलाई लुटेका छौँ, अब हामीले यसलाई कायम गऱ्यौँ भने हाम्रो राज्य सत्ता मात्रै होइन, हामी पनि अप्ठ्यारो स्थितिमा पर्छौँ भन्ने कुराको यो सरकारले हेक्का राखोस् होइन, यो गणतन्त्रवादीहरूले हेक्का राखोस्। अब देशले परिवर्तन खोजेको छ, निश्चित रूपमा परिवर्तन हुन्छ र नेपाली जनताहरू, आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले निकट भविष्यमै आह्वान गर्ने शान्तिपूर्ण आन्दोलनहरूमा आफ्नो व्यापक सहभागिता जनाएर देश मातृभूमि,
अनि सम्पूर्ण 70 जिल्ला, झापा, तपाईँको चाहिँ मोरङ, सिन्धुली, रामेछाप, दोलखा 77 जिल्लाका जनतालाई तपाईँले नागरिक बचाउमा अभियानको तर्फबाट केही सन्देश दिनु पर्यो हजुरले स्पष्ट।
मैले त्यही भन्दैछु, उहाँहरू सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनी, नेपालभरिकै आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब राजनीति गर्न समय प्रशस्त छ, देश जोगाउन समय छैन। यो राष्ट्र पहिला जोगाउनु पर्यो, त्यहाँपछि राजनीति गर्ने कुरा आउँछ होइन। जो जहाँ होस्, जुनसुकै राजनीतिक दलमा होस्, तर एउटा अभियानको छातामुनि आएर यो देशमा परिवर्तन गरौँ, देशको राज्य व्यवस्थालाई बदलौँ, त्यसपछि आफआफ्नो ठाउँमा गएर राजनीति गरौँ। पहिला देशलाई खाँचो छ परिवर्तनको, देश रोइरहेको छ, जनता रोइरहेका छन्, तपाईँकै आँखाको आँसु पुछ्न हामी लागिरहेछौँ, हामीले दुःख पाइरहेछौँ, हाम्रा संयोजकजी पटक पटक जेल परिरहनु भएको छ र यो देशमा भएको अन्यायको मुक्तिको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफआफ्नो क्षेत्रबाट सहयोग, समर्थन र सद्भाव राखिदिनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद।